दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। आज पौष 30 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभरि कहाँ कहाँ के कस्ता घटना घटे। साथै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको किचोलोले अन्तत काङ्ग्रेस फुटको सङ्घारमा सभापति शेरबहादुर देउवाले गरे गगन कुमार थापाको प्रस्ताव अस्वीकार। गगन कुमार थापाले दिए सभापतिमा उम्मेद्वार। यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। मागनगरका बाचा अधुरै छाडेर राजा महेन्द्रको नक्कल गर्दै दलीय राजनीतिमा होमिए बालेन्द्र शाह। गगन थापा विश्वप्रकाश शर्मामाथि देउवाको अस्त्र के दुवै पक्ष जित निकाल्ने दाउमा बस्दा अनिलता थप। सुन चाँदीको मूल्यमा दिनदिनै नयाँ रेकर्ड बन्दै कतिमा हुँदैछ कारोबार। झापा 5मा राजनीतिकको तातो, नेकपा एमालेमा भुइँचालो। रासोपाको पहिलो चुनावी घोषणा सभा जनकपुरमा हुने। राजनीतिमा राजीनामा दिएर जाँदैछन् बालेन शाह सम्बोधन गर्न। महामन्त्री द्वयसँग देउबा पार्टी फुटे फुटोस् राजीनामा दिन्न भनेपछि महाधिवेशनमा किचलो। दमक भ्यू टावरलाई अस्पताल वा कलेज बनाऊ, फोटो खिचेर देश चल्दैन, सुदन गुरुङको अभिव्यक्ति। आगामी फागुन 21 गतिको निर्वाचनका लागि भारतले 538वटा गाडी दिने घोषणा। भैरवबाट काठमाडौँ उड्न लागेको जहाजमा यात्रुले आपतकालीन ढोका खोलेपछि केही समयका लागि उडान रद्द। रविको मुद्दा फिर्ता लिने सरकारको तयारी चिन्ताजनक भएको महेश बस्नेतको दावी। रवि लामिछानेले महाधिवक्ता कार्यालयमा निवेदन दिएपछि हलचल। काङ्ग्रेस सभापतिमा गगन कुमार थापाको उम्मेदवारी पक्का पक्की भएपछि संस्थापन इतर पक्षले गर्ने भयो कारबाही। विभाजनतिर काङ्ग्रेस नेतृत्व चयनको प्रक्रियामा गगन विश्व कोइरालाको तयारीमा देउबा। अब पार्टी विभाजनतर्फ गयो, आवश्यक निर्णय केन्द्रीय समितिले गर्छ, पूर्णबहादुर खड्काको भनाई। स्वजागरणले सुशासन र समृद्ध ल्याउने प्रधानमन्त्री सुशीला कार्कीको विश्वास आजको अपडेटमा रहनेछ। नेकपा एमाले समानुपातिक बन्द सूचीबाट 5 जना बाहिरिए, थप नाम शुक्रबार पठाउने तयारी। महेश बस्नेतको स्याल टिप्पणीमा बालेन शाहको लभ रिप्लाई। तोसीमा कार्की ललितपुर क्षेत्रमा 3बाट उम्मेद्वार लड्ने घोषणा। रासोपा सभापति रवि लामिछानेबारे एमाले सचिव बस्नेतको यस्तो टिप्पणी। दुर्गा प्रसाईको आफ्नै पारा निर्वाचन हुनेमा अझै पनि अन्यलता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भारत सरकारले 538वटा गाडी दिने भएको छ। सरकारले 538 गाडीमध्ये 300वटा गाडी प्रहरीलाई दिने निर्वाचन आयोगले जनाएको छ। बाँकी 238वटा गाडी विभिन्न सरकारी निकायलाई दिने जनाएको छ। 2079 सालको निर्वाचनमा भारतले निर्वाचन आयोगलाई 80वटा गाडी दिएको थियो। आयोगका अनुसार भारतले यसै सातादेखि गाडी पठाउन थाल्नेछ। माघको दोस्रो साता अर्थात् 9 जनवरी अन्तिमसम्ममा सबै गाडी नेपाल भित्रिने जानकारी प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। भारतले दिने मध्ये 100वटा गाडी विशेष प्रकारका हुने बताइएको छ। सोही निर्वाचनका लागि युरोपेली मुलुकहरूले पनि संयुक्त राष्ट्रसङ्घीय निकाय मार्फत सहयोग गर्ने जानकारी दिएका छन्। त्यस्तै क्रममा जापानले सिधै आर्थिक सहायता गर्ने जनाएको छ। चुनावकै शीर्षकमा भन्दा पनि कुनै सहायताको शीर्षक परिवर्तन गरेर जापानले चुनावका लागि सहयोग गर्न लागेको अर्थ मन्त्रालयले जनाएको छ। निर्वाचनका लागि अर्थ मन्त्रालयले चीन सरकारलाई पनि सहयोग माग गर्दै पत्र लेखेको थियो, तर चीनका तर्फबाट कुनै पनि जवाब प्राप्त नभएको स्रोतले जानकारी दिएको हो। सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगलाई 6 अर्ब 74 करोड रुपियाँ बजेट स्वीकृति गरेको छ। त्यस्तै नेपाल प्रहरीलाई 7 अर्ब 13 करोड, सशस्त्र प्रहरी बलका लागि 80 करोड 84 लाख र अन्य शीर्षकमा 2 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले झापाको दमकमा रहेको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै करदाताको करिब 1.5 अर्ब रुपियाँ लगानी भएको संरचनालाई खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनु पर्ने उनको भनाइ छ। गुरुङले करिब 1.4 देखि 1.5 अर्ब रुपियाँ खर्चेर बनाइएको टावर अग्लो भए पनि योजनाविहीन र उद्देश्यविहीन भएर थन्किएको टिप्पणी गरेका छन्। निर्माण सम्पन्न भए पनि भवनको प्रयोगबारे स्पष्ट नहुँदा जनताको जीवनसँग जोडिन नसकेको उनको गुनासो छ। उनले समस्या पैसाको नभई सोच र जवाबदेहिताको भएको बताउँदै अब संरचना भत्काउने नभई सोच बदलेर जनताको कर जनतामै फर्काउनु पर्नेमा जोड दिएका छन्। टावरलाई कसरी सञ्चालन गर्ने भन्ने बहस भइरहँदा गुरुङले यसलाई क्षेत्रीय डायग्नोस्टिक र विशेष सेवा सहितको अस्पताल बनाउन सकिने स्पष्ट पारेका छन्। झापाका नागरिक उपचारका लागि टाढा जानुपर्ने बाध्यता अन्त्य गर्न टावरमा आपतकालीन उपचार, डायलासिस तथा आमा र नवजात शिशुको उपचार सेवा सुरु गर्न सकिने उनको भनाइ छ। यो भवनलाई दिनदिनै मानिस बचाउने थलोको रूपमा विकास गर्न सकिने सुदन गुरुङको भनाइ छ। अस्पताल बाहेक यसलाई नर्सिङ र प्यारामेडिकल विज्ञान कलेजको रूपमा विकास गर्न सकिने अर्को विकल्प उनले अगाडि सारेका छन्। नर्स ल्याब र रेडियोलोजी टेक्निसियन उत्पादन गर्ने थलोको रूपमा विकास गर्ने विद्यार्थीलाई काठमाडौँ धाउनु नपर्ने, प्रदेशमै सिप सकिने वातावरण बनाउन सक्ने उनको तर्क छ। यस्तो कलेजले रोजगारी सिर्जना गर्नुका साथै भवनलाई नियमित रूपमा चलायमान बनाउने उनले स्पष्ट पारेका छन्। दृश्य हेर्न मानिस एकपटक मात्र पुग्ने तर अस्पताल र कलेज हरेक दिन चाहिने भन्दै गुरुङले फोटो खिचेर मात्रै देश नचल्ने टिप्पणी गरेका छन्। उनले कङ्क्रिटले नभई जिम्मेवारीले गर्व दिलाउने भन्दै एकछिन हेर्ने ठाउँ चाहिने कि हरेक दिन काम लाग्ने ठाउँ चाहिने भनी निर्णय लिनुपर्ने बेला आइसकेको उनको भनाइ छ। दर्शकहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध दायर भएका मध्ये जिल्ला अदालत कास्कीमा सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परिमार्जन गरिदिन माग गर्दै महाधिवक्ता कार्यालयमा निवेदन दिएपछि राजनीतिक वृत्तमा हलचल पैदा भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले यो खबर अत्यन्तै गम्भीर र चिन्ताजनक रहेको बताएका छन्। बस्नेतले सामाजिक सञ्जालमा धारणा राख्दै सहकारी ठगीको अभियोग कायमी राखेर सांसद पद जोग्ने तर सांसद स्वतः निलम्बन हुने मुद्दा मात्रै हटाउने प्रयास भइरहेको उनले उल्लेख गरेका छन्। उनले विदेशी दबाव र प्रभावमा बनेको वर्तमान सरकारको नियतमाथि यसले गम्भीर प्रश्न उठाएको आरोप समेत लगाएका छन्। यो प्रक्रिया न्याय नभई अपराध लुकाउने षड्यन्त्रमा भएको उनको दावी छ। अपराध स्वीकारेको अवस्था देखिएका रवि लामिछाने र उनको पार्टीका संरक्षक सुशीला कार्की समेतको संरक्षणमा सरकार स्वयं ढाल बनेको बस्नेतले आरोप लगाएका छन्। यता अभियन्ता युवराज सफलले महाधिवक्ता सविता भण्डारीले रासपाका सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिने उद्देश्यले फाइल अगाडि बढाएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका छन्। बुधबार अख्तियारको केन्द्रीय कार्यालय टंगालमा पुगेर उनले उजुरी दर्ता गरेका हुन्। महाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटवार्ता भएको भन्दै उजुरीकर्ताले मुद्दा फिर्ता प्रक्रियाका लागि निवेदन दिन लगाएर फाइल अगाडि बढाइएको उल्लेख गरेका छन्। नेपाली खबर मिडियासँग कुराकानी गर्दै युवराज सफलले तत्काल अनुसन्धान प्रक्रिया अगाडि नबढाइए आफू सर्वोच्च अदालत जाने चेतावनी दिएका छन्। यसबारे आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ। महाधिवक्ता कार्यालयका नायब महाधिवक्ता सञ्जीव राज रेग्मीका अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग फिर्ता गरिदिन रवि लामिछानेले निवेदन दिएका छन्। लामिछानेमाथि रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। ती जिल्लामा दर्ता भएको मुद्दा पनि परिमार्जन गरिदिन उनले माग गरेका हुन्। उनले निवेदनमा आफूमाथि राजनीतिक पूर्वाग्रहबाट लगाइएका मुद्दा फिर्ता हुनुपर्ने माग थुनामुक्त हुनु अघि महाधिवक्ता कार्यालयमा दिएका थिए। रेग्मीले नेपाली खबरलाई दिएको जानकारी अनुसार हामीले उनले दिएको निवेदन सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयमा पठाइदिएका छौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय भएर आएपछि महाधिवक्ता कार्यालयले के गर्ने भन्ने टुङ्गो लाग्नेछ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दाबी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप जोडेर बढी कैद सजाय माग गरिएको उनको जिकिर रहेको छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटी थुनामा पठाउने धरातल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनीतिक पूर्वाग्रह प्रयोग भएको रवि लामिछानेले दावी गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 116 मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ। उक्त कानुनमा भएको व्यवस्था अनुसार केही जघन्य र गम्भीर प्रकृतिका बाहेक अरू मुद्दा फिर्ता लिन पाइन्छ र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन नपाइने मुद्दाको सूचीमा उल्लेख गरिएको छ। जसले गर्दा रवि लामिछानेको दौडधुपलाई लिएर यतिखेर नेकपा एमाले पनि आपत्ति जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका निम्ति समानुपातिक बन्द सूचीबाट नेकपा एमालेका 5 उम्मेद्वार बाहिरिएका छन्। उनीहरू बाहिरिएका कारण रिक्त रहेका उम्मेद्वारको नाम र विवरण पठाउन निर्वाचन आयोगले उक्त पार्टीलाई मंगलबार नै पत्रचार गरेको थियो। रिक्त नाम माघ 2 गते कार्यालय समयभित्र पेश गर्न निर्वाचन आयोगले समय सीमा दिएको छ। एमाले स्रोतका अनुसार सबै खाले उम्मेद्वारी टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएका कारण समानुपातिक बन्द सूचीमा खाली भएका उम्मेद्वारको टुङ्गो पनि उनीहरूले लगाउने जनाएका छन्। रिक्त स्थानमा पूर्ति गर्नुपर्ने नाम र विवरण शुक्रबार निर्वाचन आयोगमा दिइने भएको छ। यसअघि समानुपातिका दुई उम्मेद्वार राष्ट्रिय सभा सदस्यको उम्मेद्वार भएपछि रिक्त भएको थियो। झापाका सोमनाथ पौडेल र कैलालीकी लीलाकुमारी भण्डारी राष्ट्रिय सभाका उम्मेद्वार भएका थिए। उनीहरूले उम्मेदवारी दर्ता पूर्व नै समानुपातिकबाट हटाउनका लागि निर्वाचन आयोगमा निवेदन दिएका कारण ती नाम हटाइसकिएको थियो। उनीहरूको ठाउँमा नेकपा एमाले केन्द्रीय कार्यालयले दैलेखकी सत्यदेवी खड्का र दोलखाका टेकबहादुर घतानीको नाम निर्वाचन आयोगमा पठाइसकेको थियो। उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिनका लागि निर्वाचन आयोगले पुस 27 को मिति दिएको थियो। उक्त मितिमा 5 जनाले उम्मेदवारी फिर्ताका लागि आवेदन दिएका थिए। नाम फिर्ता लिनेमा पाल्पाकी हिरुसना राणा, नुवाकोटका विजय लोपचन्द तामाङ, रौतहटकी अंशु झा, सोलुखुम्बुका डुपबहादुर बस्तोला र बझाङका लालबहादुर रावल रहेका छन्। उम्मेदवारी फिर्ता लिनका लागि सुर्खेतका बालाराम शर्मा पनि निर्वाचन आयोगमा पुगेका थिए, तर एमाले उनको नाम प्रारम्भिक सूचीमा सच्याएका कारण उनले उम्मेदवारी फिर्ताको निवेदन दिन परेन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभाजनतिर नेपाली काङ्ग्रेस नेतृत्व चयनको प्रक्रियामा गगन थापा विश्वप्रकाश कारबाहीको तयारीमा देउबा। नेपाली काङ्ग्रेस गम्भीर आन्तरिक सङ्कटतर्फ धकेलिएको छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अगाडि बढ्दा कारबाही गर्ने तयारीमा संस्थापन पक्ष पुगेको छ। आज सानिपामा बस्दै गरेको संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठकले दुवै महामन्त्रीमाथि कारबाही गर्ने तयारी गरेको एक केन्द्रीय नेताले हामीलाई जानकारी दिएका छन्। यता भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनले भने नेतृत्व चयनको प्रक्रिया अगाडि बढाइसकेको छ। सभापति सहित सबै पदमा उम्मेद्वार दर्ताको प्रक्रिया अगाडि बढेको छ। मन्त्री गगन थापाले सभापति पदका लागि उम्मेद्वार दर्ता गराइसकेका छन्। यसअघि बुधबार बिहान मात्रै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले महाराजगञ्ज स्थित निवासमा पुगेर शेरबहादुर देउवासँग करिब एक घण्टा वार्ता गरेका थिए। तर सहमति जुट्न नसकेपछि उनीहरूले अब निर्वाचन प्रक्रियामा अगाडि बढ्ने जानकारी दिँदै महाधिवेशन स्थल फर्किएका थिए। वार्तामा देउवाले प्रतिनिधि सभा निर्वाचनमा टिकट वितरणको अधिकार लचिलो बनाउने प्रस्ताव गरे पनि तत्काल सभापति पद नछाड्ने अडान लिएपछि वार्ता असफल बनेको हो। यसैबीच काङ्ग्रेसका कार्यवाहक सभापति बुढोबहादुर खड्काले पार्टी जटिल मोडमा पुगेको स्वीकार गरेका छन्। केन्द्रीय कार्यालय सानिपामा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सहमतिको प्रयास सफल नभएपछि अब बैठक बसेर निर्णय लिनुपर्ने अवस्था आएको उनको भनाइ छ। अधिकतम लचकता अपनायौं, उहाँहरूले उम्मेदवारी दर्ता गरेर अगाडि बढ्नुभयो, अब निर्णयमा पुग्नुपर्ने भयो, परिस्थिति जटिल बनेको छ। संस्थापन समूहले विशेष महाधिवेशन पक्षधर नेताहरूलाई कारवाही बाहेक अर्को विकल्प नरहेको निष्कर्ष निकालेको छ। निर्वाचन समितिले अन्तिम नामावली सार्वजनिक गरे लगतै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूमाथि कारवाहीको पत्र पठाइने संस्थापन पक्षका नेताहरूले बताएका छन्। जसले गर्दा अब हुनेछ नेपाली काङ्ग्रेसमा फुटको विभाजन, जसले गर्दा अब काङ्ग्रेसको बाटो कुन बाटोमा को कुन बाटोमा लाग्छ भन्ने चासोको विषय बनिरहेको छ। काङ्ग्रेस अब दुई चिरा पक्का पक्की देखिएको छ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापा भने सभापतिमा पक्का पक्की देखिएका छन्। निर्वाचनमा पार्टी सभापतिका लागि थापाको मात्र उम्मेदवारी दर्ता भएकाले लगभग थापा अब सभापति बन्ने पक्का भएको छ। निर्वाचन समिति स्रोतका अनुसार सभापतिमा थापाको मात्रै मनोनयन दर्ता भएको हो। निर्वाचन समितिले आज 1 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने समय तोके तापनि केही ढिला भएको छ। यद्यपि महामन्त्रीहरू कानुन व्यवसायीहरूसँग परामर्श पनि गरेका छन्। अब अचानक कुनै सहमति भएमा वा वार्ताबाट अन्य कुनै निर्णय नभएमा गगन कुमार थापा निर्विरोध रूपमा सभापति हुने सम्भावना बलियो देखिएको छ। यसैगरी अन्य पदाधिकारी लागि पनि मनोनयन दर्ता भएका छन्। आज बुधबार बिहान सहमतिका लागि सभापति शेरबहादुर देउवासँग कुरा गर्दा देउवाले आफ्नो अडान नछाडेपछि अन्तत अब काङ्ग्रेस नयाँ मोडमा पुगेको छ र अबको सभापति देउवा बन्ने, देउवाबाट सभापतित्व खोसेर अब गगन थापा बन्ने पक्का पक्की छ। नेपाली काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेपछि यतिखेर एमाले तर्सिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध अन्तिम लडाईँमा उत्रिएको विशेष महाधिवेशन पक्षधरले कसरी यो विवादलाई अब समाधान गर्ला त? यो चर्चा चलिरहेको बेला कारबाहीदेखि फुटसम्मको यात्रा थप बढ्न थालेको छ। तर संवाद र वार्ताका निम्ति देखिएका लचकताले केही आशा भने जीवित रहेको बताइने गरिएको छ। विशेष महाधिवेशनको हलले निर्वाचन प्रक्रिया अगाडि बढाएको छ। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले पनि निर्वाचन प्रक्रिया धकेल्दै हिजो मंगलबार मनोनयन र आज बुधबार निर्वाचन भनेपछि रातभरमा सहमति जुट्ने अपेक्षा गरिएको थियो भने काङ्ग्रेस संस्थापन पक्षले निरन्तर रूपमा पार्टी एकता जगाउन अपिल गरिरहेको थियो भने विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न गरिराखेको थियो। आखिर त्यो सफल हुन सकेन। नेताहरूले यस्तो दावी गरिरहेको बेला काङ्ग्रेस नेता विजय कुमार गच्छेदारले विशेष महाधिवेशन पक्षधरकै कारण पार्टी विभाजनको बाटोमा गएको दावी गरे। उसो त उसो त काङ्ग्रेसको विवादमा अनेक तर्क र विषय प्रवेश गरे पनि विशेष महाधिवेशन पक्षधर पनि आफ्ना मागमा दृढ रहने दावी गरिरहेका छन्। नीति र नेतृत्व फेर्ने दावी गरिरहेको छ। नेताहरूले विभिन्न दावी गरिरहे पनि मिलन बिन्दु पहिल्याउने वार्ता छलफल भने चलिरहेका छन्। गगन विश्वको पक्षबाट प्रदीप पौडेल जस्ता नेताहरू सहभागी भएका छन् भने संस्थापन पक्षबाट रमेश लेखक लगायतका नेताहरू संवादमा अझै पनि देखिएका छन्। यही कारण संस्थापन पक्षले बोलाएको केन्द्रीय कार्य समिति बैठक बस्न सकेको छैन भने विशेष महाधिवेशन पक्षधरले पनि महाधिवेशनको कार्यतालिकालाई धीमे गतिमा अगाडि बढाएको छ। अब लगभग सम्भवतः अब गगन थापा काङ्ग्रेसको बागडोर सम्हाल्ने तयारीमा छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जनकपुरमा चुनावी घोषणा सभा आयोजना गर्ने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन सहितको घोषणा सभा हुने भएको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचनको घोषणा गरेको थियो। निर्वाचन नजिकै सँगै रासपाले निर्वाचन लक्षित गतिविधिलाई तीव्र दिन थालेको रासपाका नेता शिशिर खनालले जानकारी दिए। रासपाको पहिलो चुनावी सभा माघ 5 गते जनकपुरमा हुँदैछ। फागुन 21 गतेको निर्वाचनका लागि सुरुवाती सभा पनि उक्त रहनेछ। सभामा रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह एउटै मञ्चमा देखिएर सम्बोधन गर्नेछन्। पार्टी सभापति, वरिष्ठ नेता, उपसभापति लगायत नेता घोषणा सभामा जानुहुनेछ। उक्त सभापछि माघ 6 गते उम्मेदवारी दर्तामा रासपा होमिनेछ। बालेन निकट स्रोतका अनुसार माघ 3 वा 4 गते बालेनले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिने तयारी गरेका छन्। बालेन दाईले काठमाडौँ महानगरपालिकाको मेयर पदबाट माघ 3 वा 4 गते राजीनामा दिनुहुन्छ। त्यसपछि 5 गते जनकपुर हुने सभामा सहभागी हुनुहुन्छ। सभा पछि 6 गते उम्मेदवारी दर्ताका लागि उनी झापा क्षेत्र नम्बर 5 मा जाने तयारी गरेका छन्। यसअघि बालेन र रवि बीच दुई पक्षीय सहमति भएको थियो। उक्त सहमति अनुसार निर्वाचन पछिको पार्टी संसदीय दलको नेता र प्रधानमन्त्रीको उम्मेद्वार बालेन बन्नेछन्। बालेनले झापा 5 मा उम्मेदवारी दिएमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा हुनेछ। यसका लागि बालेनको टिमले जनमत सर्वेक्षण गरिराखेको छ। जित सुनिश्चित भएको दावी यतिखेर राजनीतिक वृत्तमा चलिरहेको छ। बालेन शाहले केपी शर्मा ओलीलाई हराउन सक्लान् भन्ने पनि चासोको विषय उत्तिकै बनिराखेको छ, किनकि ओलीले त्यहाँ जित्दै आएको गढ क्षेत्र मानिन्छ। सधैँ चुनावी चर्चामा हुने झापाको क्षेत्र नम्बर 5 मा यसपटक फरक बहस चलिरहेको छ। बिहानदेखि बेलुकासम्म हुने चर्चाका पात्र बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। अब हुने चुनावमा उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 6 पटक निर्वाचित भइसकेको यो क्षेत्रमा प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने चर्चाले राजनीतिक सरगर्मी बढाएको हो। 2048 सालदेखि 2079 सालसम्म भएको प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा एकपटक 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा मात्रै पराजित भएका एमाले अध्यक्ष ओलीको लाल किल्ला हो यो। बालेनले अबको संसदीय क्षेत्रको रोजाइ पनि यही क्षेत्रलाई बनाउने सम्भावना देखिएपछि फरक बहस सुरु भएको हो। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट उम्मेद्वार दिने सम्भावना बढेको उनी निकट नेताहरूले बताएका छन्। त्यसो हुँदा यो चुनाव केवल प्रतिस्पर्धा मात्रै हुने छैन, प्रतिष्ठा र विद्रोहको लडाईँ समेत हुनेछ। यद्यपि बालेनले काठमाडौँ महानगरको प्रमुख पदबाट राजीनामा नदिएको र औपचारिक रूपमा झापा 5बाट उम्मेदवारी बन्ने घोषणा चाहिँ गरिसकेका छैनन्। राजसभाका झापा अध्यक्ष प्रकाश पाठकले भने काठमाडौँका मेयर बालेन शाह झापा 5बाटै उम्मेद्वार बन्ने पक्का भएको दावी गरेका छन्। मेयर बालेन माघ 5 गते पुर्खौली घर महोत्तरी पुग्नेछन्। त्यस दिन त्यहाँ चुनावी सभा सम्बोधन गरी झापाका लागि प्रस्थान गर्ने बताइएको छ। बालेन टोली माघ 3 र 4 गते नै झापा आइपुग्नेछ। माघ 6 गते उम्मेदवारी मनोनयन दर्ताका लागि बालेन झापाको दमकमा पुगेर उम्मेदवारी दर्ता गराउने कार्यक्रम रहेको पाठकले जानकारी दिए। अहिले त्यसकै तयारीका लागि पार्टीका नेता तथा कार्यकर्तासँग निरन्तर रूपमा छलफल भइराखेको छ। ओली विरुद्ध नै चुनाव लड्छु भन्ने अडानबाट बालेन नहट्ने जनाउँदै उहाँको चाहना पनि चुनाव लड्नै पर्यो भने के अरूसँग लड्ने, ओलीसँगै लड्ने हो भनेर भन्नुभएको छ। बालेनले झापा 5 को विषयवस्तुलाई वस्तुस्थितिलाई अध्ययन गरेर नै चुनावमा उठ्न खोजेको बताएका छन्। 62-63को जनआन्दोलनपछि देशमा गणतन्त्र स्थापना भयो। त्यसपछि माओवादी सशस्त्र द्वन्द्व छाडेर शान्ति सम्झौतामा आयो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा ओली नेकपा माओवादीका विश्वदेव लिग्देलसँग पराजित भएका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली छैटौँ पटक यस क्षेत्रबाट निर्वाचित भएका हुन्। उनले 52,319 मत ल्याउँदा उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 743 मत ल्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएर तेस्रो बनेका थिए। त्यसबेला नेकपा एमाले राप्रपासँग चुनावी तालमेल गरेको थियो। 2079 सालको निर्वाचनमा यस क्षेत्रमा 1,54,289 मतदाता रहेका थिए। यसपटक मतदाता सङ्ख्या बढेर 1,63,379 पुगेको छ। अघिल्लो पटकको निर्वाचनभन्दा यसपटक 9,090 जना नयाँ मतदाता थपिएका छन्। झापा 5मा दमक नगरपालिका, कमल गाउँपालिका, गौरदह नगरपालिकाको वडा नम्बर 1 र 8 र गौरीगञ्ज गाउँपालिकाको 3 र 6 समेटिएको छ। नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरी भन्छन्, बालेनजी झापा मात्र नभई जहाँ गएर पनि चुनाव लड्न पाउनुहुन्छ। यसलाई हामीले सरल र सामान्य रूपमा लिएका छौँ। यस भूमिका एकजना पर्यटकीय उम्मेद्वार आगमन भएको रूपमा उनले बुझ्ने बताएका छन् र जित भने केपी ओली नै हुनुको दावी छ। पछिल्लो समयमा बालेन शाह झापाबाट लड्ने भएपछि यतिखेर चर्चा निकै बढ्नु स्वाभाविक हो। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेर काठमाडौँ महानगरपालिकाको प्रमुख भएका बालेन शाह आगामी फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा होमिन राजीनामा दिँदैछन्। स्वतन्त्र रूपमा उनले चुनाव जितेपछि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेता बनेका शाह आगामी माघ 4 गते काठमाडौँ महानगरपालिकाका प्रमुखबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिनेछन्। र्यापर हुँदै राजनीतिमा छिरेका उनी राजीनामा दिएर तराई मधेसदेखि पहाडी क्षेत्रसम्म हुने चुनावी सभामा सम्बोधन गर्ने कार्यतालिका रहेको छ। सधैँ कालो चस्मा, कालो कोट र कालै प्यान्ट सहितको पोसाकमा रहने उनलाई रासोपाले प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा खडा गरेको छ। सीमित मानिसको घेराभित्र रहेर 3 वर्ष 7 महिना काठमाडौँमा बिताएका उनको चर्चा चुलिएको छ। मेयरमा रहँदा उनले कहिले पनि प्रश्नको सामना गरेनन्, केवल आफ्नो मात्र कुरा सुनाइरहे। आफ्नी श्रीमतीको गाडी ट्राफिक प्रहरीले रोकेपछि सिंहदरबार जलाइदिन्छु भन्ने उनको स्टाटस धेरै विवादित बन्यो। सिंहदरबार जलाउन उक्साएको आरोप लागेका उनको अग्नि परीक्षा हुँदैछ। 3.5 वर्षमा कुनै पनि प्रश्नको जवाफ नदिएका उनले अब त्यसको उत्तर पनि दिनुपर्नेछ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विगत केही दिनदेखि नै सुन चाँदीले नयाँ मूल्य रेकर्ड कायम गरेको छ। यसै क्रममा बुधबार पनि सुन र चाँदीको मूल्यले अघिल्लो दिनको रेकर्ड तोडेको छ। बुधबार सुनको भाव प्रति तोला 1500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको भाव प्रति तोला 2,78,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,76,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव उच्च दरले बढेको छ। एकै दिन तोलामा 315 रुपियाँले चाँदीको भाव बढेको छ। महासङ्घले यस दिनका लागि चाँदी प्रति तोला 5,655 रुपियाँ तोकेको छ। अघिल्लो दिन 5,340 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बुधबार कारोबारका क्रममा सुनको भाव प्रति अंश 4,600 रुपियाँ अमेरिकी डलर नागेको छ। त्यस्तै चाँदी प्रति अंश $90 नागेको छ। यस अंश बराबर 2.43 तोला हुन्छ। अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदी महँगिनुको कारण अमेरिकाले निम्ताएको विश्वव्यापी तनाव रहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले बताएका छन्। जहिले पनि अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्दा सुन र चाँदीको मूल्य बढ्ने गर्छ। अहिले प्रमुख कारण पनि यही नै हो। भेनेजुएला कब्जा गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान, ग्रिनल्यान्ड लगायत मुलुकलाई धम्की दिँदै आइरहेका छन्। साथै उनले रुससँग तेल खरिद गर्दै आएका भारतसहित विभिन्न मुलुकलाई 500% ट्यारिफ लगाउने चेतावनी समेत दिएका छन्। यसले अन्तर्राष्ट्रिय द्वन्द्व बढ्ने डरले विभिन्न ब्याङ्क, केन्द्रीय ब्याङ्क र लगानीकर्ता समेत सुन र चाँदीमा लगानी बढाइरहेका छन्, जसले मागसँगै मूल्य बढिरहेको बज्राचार्यको भनाइ छ। अन्तर्राष्ट्रिय कमोडिटी बजारमा मूल्य बढ्दा नेपाली बजारमा त्यसको सिधा असर पर्ने गर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री डाक्टर सीमा कार्कीले पार्टीले ललितपुर क्षेत्र नम्बर 3 बाटै चुनाव लड्ने उद्घोषणा गरेकी छन्। पार्टी छाड्ने हल्ला चलिरहेका बीच कार्कीले भरमपूर्ण हल्लाको पछाडि नलाग्न आग्रह गर्दै आफू ललितपुर क्षेत्र नम्बर 3 बाटै चुनाव लड्ने बताएकी हुन्। उनले पार्टीप्रतिको आफ्नो प्रतिबद्धता दोहोऱ्याएकी छन्। कार्कीले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेकी छन्, राजसपालाई वैकल्पिक होइन मूलधारको मध्यमार्गी नेतृत्व गर्ने बहुमत सहितको वृहत पार्टी बनाउन सुरुवातदेखि नै लागि परेको छु। मैले दुःख गरेको, राजनीतिक सुरु गरेको र सपना देखेको पार्टी हो, मलाई माया लाग्छ। उनले पार्टी सुदृढ, विस्तारित, अब्बल र लोकतान्त्रिक बनाउन निरन्तर प्रयास गरिरहेको बताउँदै 60 जिल्ला तथा विदेशमा प्रवास विभाग गठनमा भूमिका निर्वाह गरेको उल्लेख गरेकी छन्।